रारा_भ्रमण : दैनिकी 2077 जेठ 23 गते। सधैँ 6 बजे उठ्ने म आज त बिहानै 3:30 बजे नै उठेँ। अरू दिन जस्तो कहाँ हो र, आज त विशेष दिन थियो, किनकि नेपाली प्रकृतिको अनुपम छटाले भरिएको कर्णाली प्रदेशको मुगुमा अवस्थित रारा जाने दिन पो थियो आज। आँखाका ढकनी त आज 3:30 बजे पो खुलिसकेछन्। झटपट नित्यकर्म सकेर म लागेँ मलाई नै पर्खेर बसिरहेको जीपतर्फ। गुल्मी आँपचौर तल्ला फाँटको राष्ट्रिय कफी विकास केन्द्र अगाडि कुरेर बसिरहेको जीपमा म पुग्दा अन्य साथी आइसकेका रहेछन्। आँपचौरको तल्ला फाँटबाट सुर्खेत पुग्नका लागि बिहान 4 बजे हाम्रो जीप निकै हतारिँदै थियो, किनकि आज जीपलाई करिब 400 किलोमिटर लामो बाटो गुड्नुपर्ने थियो। नवीन दाजु, ललिता भाउजू, गोविन्द गुरुङ, धनलाल सर, प्रवेश भाइ, मनमाया र म सहित 6 जना राराका घुमक्कड टोली बोकेर जीप तल्ला फाँटबाट सुर्खेतका लागि कुद्यो। ढोरपाटनबाट बग्दै आएको रुद्रावती नदीका काखमा अवस्थित तल्ला फाँटबाट रुद्रावती नदीलाई दाहिने पारेर किनारै किनार हामी अघि बढ्यौँ। उहिल्यैदेखिको कच्ची तर अहिले ग्राभेल हुँदै कालोपत्रेको पर्खाइमा रहेको तल्ला फाँटदेखि रिडीसम्मको 30 किलोमिटर अर्धकच्ची बाटाका जोल्ठिङमा हामीलाई हर्ल्याङ हुर्लुङ पारेर हल्लाउँदै जीप हुइँकिँदै थियो र झिसमिसेमै मजुवा, चोरकाटे, उल्ली खोला, खैरेनीका फाँट छिचोल्दै हामीलाई बिहान 5:30 बजे रुद्रवेणी पुर्यायो। तल्ला फाँटबाट हामी सँगसँगै आएको रुद्रावती र मुस्ताङको दामोदर कुण्डदेखि लामो यात्रा गर्दै आएको कालीगण्डकी एक अर्कामा समाहित भएको ठाउँ हो रुद्रवेणी। त्यहाँबाट स्याङ्जा, गुल्मी र पाल्पा जिल्लाको मिलन बिन्दु रुरुक क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रिडी पुग्यौँ। हाम्रो जीप अर्गली, जोर्ते, लगुवा, हार्थोक हुँदै पाल्पा तानसेन पुग्दा 7:30 बजिसकेको थियो। तानसेनको बतासे डाँडादेखि नागबेली बाटाका घुम्तीमा बटारिँदै गुडिरहेको हाम्रो जीप परवास पुग्यो। हामीले पाल्पाको जोरधारामा पुगेर पकौडा, चुकाउनी र चिया खायौँ। हामी 9 बजे बुटवल पुगिसकेका थियौँ र हाम्रो जीप बुटवलबाट पश्चिमतर्फ मोडियो। गोरुसिंगे, चनौटा, भालुबाङ, लमही हुँदै हामी साँझ 4 बजे कोहलपुर पुग्यौँ। बुटवलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई छाडेर हामी उत्तरतर्फ लाग्यौँ। कोहलपुरमा पूर्व पश्चिम राजमार्गसँग बिदा भएर कर्णाली राजमार्गतर्फ अगाडि बढेको हाम्रो टोली चिसापानी, हात्तीसार र हर्रेको लेक हुँदै छिन्चुमा पुग्यो। हाम्रो जीप भेरी नदी तरेर कोहलपुरदेखिको करिब 75 किलोमिटरको यात्रा छिचोल्दै सुर्खेत पुग्यो र साँझ 9 बजे सुर्खेत बस पार्कमै एक होटलमा बस्यौँ। 2077 जेठ 24 गते। हिजो दिनभरि जीपमा कुजिएर बस्दा र जीपले हुइक्याउँदा थाकेर लखतरान भई हिजो 10 बजे सुतेका हामी बिहान 4 बजे उठ्न बाध्य भयौँ, किनकि हाम्रो जीपका गुरुबाट हामीलाई 5 बजे तयार हुन भन्ने सङ्केत भइसकेको थियो। 24 गते बिहान 5 बजे सुर्खेतबाट राराको यात्रामा निस्क्यौँ। एकछिन त्यहीँ बसेर सुर्खेतको सुन्दर उपत्यकालाई हेर्ने रहर हुँदाहुँदै पनि यस पटकको हाम्रो गन्तव्य रारा भएकाले हामी सुरम्य उपत्यका र बजार छोडेर अघि बढ्न विवश थियौँ। हाम्रो जीप बड्डी चौर पाताल खोला हुँदै तल्लो डुङ्गेश्वर झर्यो। हामीले त्यहीँ नै चिया नास्ता गर्यौँ। चिसो हिमाली जल बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको तिरैतिर हामी अघि बढ्यौँ। यस्तो लाग्थ्यो मानौ कर्णाली घाम ताप्न तल तल झर्दैछ र हामी शीतलताको खोजीमा माथि माथि सर्दैछौँ। राकम कर्णाली, खिड्की जिउला हुँदै हामी जितेगाड पुग्यौँ। सिन्जाबाट र जुम्लाबाट झरेका दुई बहिनी जस्ता हिमा र तिला नदी नग्मगाढमा मिसिएर सुसेली हाल्दै यही जितेगढमा आएर कर्णालीमा हेलिएका थिए। यही दोभानबाट हामी कालीकोटको सदरमुकाम मान्म र पिली हुँदै हामी नागमगाड पुग्यौँ। तिला र हिमा नदी मिसिएको यो ठाउँबाट हामी हिमा नदीको किनारै किनारको राजमार्गलाई नछाडी सिन्जा उपत्यकातिर उकालो लाग्यौँ। नागमबाट करिब 1.5 घण्टापछि सिन्जा उपत्यका प्रवेश गर्यौँ।
सिन्जाका वरिपरिका रमणीय बस्ती र खेतलाई हिमा नदीले अभिसिञ्चन गरी जीवनदान दिएकी रहेछन्। बाइसे खस राज्यको राजधानी, नेपाली भाषाको उद्गम स्थल र रातो मार्सी धान उत्पादनको मूल थलो सिन्जा उपत्यकाभित्र थुप्रै गाउँ रहेछन्। नराकोटबाट सिन्जा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डव गुफा हुँदै गोठीजिउला पुग्यौँ। नेपाली भाषाको उद्गम भूमि र मार्सी चामलको भूमि रहेछ सिन्जा उपत्यका। गोठी जिउलामा पुगेर जीपबाट ओर्लँदै जीपभित्र कुँजिएको जिउ तन्कायौँ अनि होटलमा खाना बनाउन लगायौँ। 200 वर्ष पहिले बाइसे राज्यका समयमा यो सिन्जा कति गुल्जार थियो होला। भनिन्छ यही सिन्जाले राणाकालमा दरबारका भान्सामा मार्सी चामल पठाउँथ्यो रे। मोटर बाटाले छोएपछि भने सिन्जा अहिले दङ्ग परेको जस्तो मैले अनुभूत गरेँ। खाना खाएपछि पवित्र र ऐतिहासिक सिन्जालाई आँखाभरि सजाउँदै हामी जीप चढ्यौँ। लुड्कु, हाटसिन्जा र मालिका बोता जस्ता सहर हुन रहर गर्दै गरेका रमणीय बस्ती छिचोल्दै अघि बढ्यौँ। हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर बनेको राजमार्गलाई पछ्याउँदै गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ। होटल र खानपानको व्यवस्था भएको यस ठाउँबाट उकालिँदै घुच्चीको लेकमा पुग्दा रारा राष्ट्रिय निकुञ्जको चेक पोस्टसँग हाम्रो जम्का भेट भयो। रारा आइपुग्यो कि क्या हो भनेर सोधेपछि थाहा भयो। अझै केही ओह्रालो र जङ्गलपछि मात्र पो राराताल पुगिने रहेछ। त्यहाँबाट अघि बढेर पिना गाउँ हुँदै हामी राराताल नजिकैको सल्लेरीको जङ्गलमा पुग्यौँ। गाडी त्यहीँ रोकेर झोला बोकी करिब 1 घन्टा हिँड्यौँ। रात परेकाले होला बाटाको जङ्गलका फाट्टफुट्ट रुखका ठुटाहरू मान्छे धुमधुम्ती बसे झैँ देखिए। म एक्लै आएको भए त तर्साउँथे होलान्। केही छिनपछि हामी रारा पुग्यौँ। हामीले राराकै छेउमा अवस्थित रिसोर्टमा थाकेका झोला बिसायौँ। बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराको रात्रिकालीन सौन्दर्य र स्थानीयवासीहरूबाट सुन्न पाइएको देउडाको प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन। रिसोर्टमा पुग्नासाथ हामीलाई तातो हर्बल चियाले स्वागत गरियो। जति पिए पनि थपिदिने चलन रहेछ। मुख र पेट हर्बलले ताते पनि शरीरसँग सिँगौरी खेल्न भन्दै चिसो हावा आफ्नै गतिमा बगिरहेको थियो। रारा भ्रमणमा आएका विदेशी मात्रै होइन, स्वदेशी पर्यटक आआफ्नै समूहहरू रिसोर्ट क्षेत्रभित्रै नाचगान र ख्यालठट्टा गर्दै रमाइरहेका दृश्य पनि कम्ती रोचक थिएनन्। चिसिएको शरीरलाई बलिरहेको आगाका रापमा सेकाउँदै आफ्नै भाषा र संस्कृतिपरक प्रस्तुति दिइरहेका दृश्यले यस स्थानलाई सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनाइरहेको थियो। यसको प्रत्यक्षदर्शी म आफै बनिरहेको थिएँ। तराईको गर्मीमा बाफिँदै उकालिएको हाम्रो जिउ रारामा आइपुग्दा पुरै चिसिएको थियो। हामी गुल्मीको भन्दा कैयौँ धेरै गुणा चिसो ठाउँमा पुगिसकेका थियौँ। एकछिन अघिसम्म आगाको कृत्रिम तातो र राराको प्राकृतिक चिसोको तीव्र द्वन्द्व अनि लामो यात्राको थकानले लखतरान भएको अनुभव गरेको थिएँ। राराको सौन्दर्यपान गर्ने खुसीले मन भने फुरुङ्ग थियो। 2077 जेठ 25 गते। आज पनि सबैजना बिहान 5 बजे नै उठ्यौँ। हामी हाम्रो सपनाको गन्तव्य राराको आँगनीमा पुगेर एकटकले सारा रारालाई आँखाका साना नानीभित्रै अटाउन खोज्यौँ। बिहानै मिरमिर उज्यालो भएपछि हामी रारा ताल हेर्न, छुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्यौँ। किनारमा छचल्किँदै आउने रारा तालका बेताल लहर बैंसले छचल्किएका हुन् या हामीसँग पिरती गाँस्न हतारिएका हुन्, हामीलाई ठम्याउन गाह्रो पर्यो। सौन्दर्य हेर्न आउने जति सारा पर्यटकको दिल चोर्ने जादुमयी राराको मादकतामा नलट्ठिने कोही हुँदा रहेनछन्। कवि मविबी शाहको राराकी अप्सरा भन्ने कविता सम्झेपछि मलाई लाग्यो, रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु पनि रहेछ। आफू कवि नभए पनि मलाई राराका जुन कुनै दृश्य कविताका सुन्दर पङ्क्ति लागिरहे। सम्पत्ति, सुख र वैभवका पछाडि कुद्दा कुद्दै कृत्रिमताको मैलोले कटकटिएको मानव मनलाई धोई पखालिदिएर प्राकृतिक मान्छे बनाउने जादु पनि यिनै रारामा रहेछ। सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नअघाइँदो रहेछ र अझै भोक जागिरहँदो रहेछ।
हामीले रारा राष्ट्रिय निकुञ्जको कार्यालयको दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेऱ्यौँ। राराकै किनारमा बस्दा राराका छाल छचल्किँदै हामीसँग जिस्किन आइपुगेर हामीलाई त्यो चिसो पानीले छुँदा रारा नानीको न्यानो मायाले जिउ नै सिरिङ्ग पारेको अनुभूत भयो। हामीले राराको वरिपरि करिब 5 किलोमिटर हिँडेर एक फेरा पनि लगायौँ। चारैतिरबाट सदाबहार वनस्पतिले भरिएका पहाडले डिल लगाए जस्ता डाँडाले घेरिएको यो रारा र यसको गाढा हरियो पानी हेर्दाको दिव्य अनुभूतिको वर्णन शब्दबाट मात्र सम्भव थिएन। मलाई लाग्यो शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र राति घाम र जुन पालो बाँडेर आलो पालो पौडिँदा होलान्। रातिको यस्तो मादक दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दल, नजिकै ठडिएका हरिया पहाड तथा सैपाल, सिस्ने र कान्जिरोवा जस्ता हिमाल पनि तछाड मछाड गर्दै राराका लहरमा हाम फाल्दै लहरिएर अपूर्व आनन्द लुट्दा होलान्। त्यहाँको कञ्चन जल देख्दा लाग्यो राराको यो जल साधारण होइन, असाधारण छ। यो जल राराकै सेरोफेरोमा घना जङ्गलमा रहेका सयौं प्रकारका असङ्ख्य जडीबुटीका जराका वनौषधिहरूको अनुपम रसायन र सम्मिश्रणबाट बनेको छ। त्रेता युगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिन हिमाली भेगमा आउँदा कुन चाहिँ सञ्जीवनी बुटी हो ठम्म्याउन नसकी सिङ्गो पर्वत नै उठाएर लगेको मिथक भनौँ वा किंवदन्ती भनौँ, त्यो कल्पना मात्र होइन कि भन्ने कुरालाई त्यस दृश्यले पुष्टि गर्थ्यो। रारालाई पहरा दिएर बसेका वरिपरिका पहाड र त्यहाँ सुसुप्त वनस्पति सम्झेर मेरो छाती गर्वले फुल्यो। म आफूभित्र नेपाली हुनाको गौरवको नयाँ सगरमाथा उभियो। समुद्री सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित यस तालको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 3.2 किलोमिटर रहेछ। 10.8 वर्ग किलोमिटर ओगटेको क्षेत्रफल स्वयंले नै यस तालको विशालता, उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गरेको रहेछ। बिहान सूर्य उदाउँदा काँच झैँ टलल टल्किनु, दिउँसो चल्ने बताससँगै राराको पानी आफै हावामा लहरिँदै तरेली खेल्नु र आकाशमा बादल लाग्दा सोही बादललाई तानेर पुरै तालभरि नै ओछ्याई दिनभरमा 3 पटक सौन्दर्य सज्जा गर्दै पर्यटक लट्ठ्याउनका लागि रारा नानीले अनेक रूप फेर्दिरहेछन्। रारा नजिकै करिब 2 घण्टाको हिँडाइबाट पुगिने मोरमाटप भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेछ। राराको पुरै दृश्यावलोकन गर्न अपि कान्जिरोवा र सिस्ने जस्ता हिमाल हेर्न पाइने उक्त ठाउँमा पुग्न हामी सकेनौँ। हामीले पनि हिजो राति एकजना देउडा गायकले गाएको र राराबाट छुट्टिएर जाँदा हामीलाई घत लागेको यो देउडा गीत गुनगुनायौँ। भोलि उठी बाइजान्या हौ बसै है रारा ताल, आक्को साल फेरि आउला नबिर्सन्या माया जाल। यसरी रारालाई हेर्ने र अघाउने धोको अधुरै छाडी अर्कोपल्ट अघाउन्जेल हेर्न आउने बाचाका साथ हामी साँझ 7 बजेतिर पुनः रिसोर्टमै फर्क्यौँ। हामी हतारिएका थियौँ किनकि हामीलाई भोलि बेलुकी सुर्खेत र पर्सेसम्म आफ्नै जन्मथलोमा पुग्नु थियो। धन्यवाद।